मैले मूलवासी सबै पाएँ। हो, यो षड्यन्त्र, यस्तो खालको षड्यन्त्रहरू चाहिँ मिडियाहरू मार्फत अहिले हेर्नुहोस्, आज मङ्गोल नेसनल अर्गनाइजेसनको सहसचिवको हैसियतले तपाईँहरू माझमा बोल्दैछु मैले। यो मैले बोलेको हाम्रो मिडिया बाहेक अरू कसैले लेख्दैन, कसैले छाप्दैन। तर यदि म भोलिकै दिनमा चाहिँ मङ्गोल र मूलवासीको विरोध गरेर मैले बोल्न थालेँ भने नि त्यतिखेर यो अहिलेको नेसनल मिडिया भनौँ कुन कुन आएर मलाई उनीहरूले इन्टरभ्यू लिन थालिहाल्यो। चुरो कुरो यो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरू माझमा के आग्रह गर्न चाहेँ भने अब जुझुराउनुहोस्, अब उठ्नुहोस्, कसको लागि? हाम्रो मेन्टालिटी चेन्ज गर्नुहोस्, हाम्रो सोच परिवर्तन गर्नुहोस्। किनकि हामीलाई के पढाइयो अहिलेसम्म? हामीले हाम्रो इतिहास कहिले पढ्यो थाहा छ? तपाईँ हाम्रो इतिहास खोइ? किराँतहरूले चाहिँ 5000 वर्ष शासन गरे अरे, सक्यो। पहिलो यालम्बा राजा अन्तिममा जितेको अस्ति कि के भने सक्यो। तर पृथ्वीनारायण शाह, राम शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्म बारम्बार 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 हामीलाई रटाएर घोकाएर बाहुन छेत्री चाहिँ महान हुन्छ, ऊ चाहिँ लडाकु हुन्छ, ऊ चाहिँ यो हुन्छ भनेर तपाईँ हाम्रो मेन्टालिटीमा त्यो कलिलो मनस्थितिमा त्यो घुसाइदिइरहेको छ। अनि हाम्रो सोच के हुन्छ? हाम्रो सोच चाहिँ के हुन्छ भन्दा यहाँको मतवालीले केही गर्नै सक्दैन भन्छ। त्यो खालको सोच, त्यो खालको कन्सेप्टको विकास गरिदिन्छ। त्यो प्रपञ्चहरू नियोजित तरिकाले, सुनियोजित तरिकाले सिलेबलमा हिजोदेखि नै लाग्दै लाग्दै आएको छ। अहिले हेर्नुहोस्, तपाईँ हाम्रो पुर्खाहरूको इतिहास पल्टाउने हो भने मलाई बाजेको नाम भन्दा उता गयो भने मलाई थाहा हुँदैन, किनकि मैले बाजेको नाम भन्दा उता मेरो इतिहासै पढिनँ। तर अहिले भानुभक्तको नाम सोध्यो भने उसको जन्म मिति, उसको मृत्यु मिति, उसले गरेको सबै कुरो बेली विस्तार तपाईँ हामीले भन्नुपर्ने परिस्थिति, किनकि परीक्षामा त्यही कुरो लेख्यो भने पास हुन्छ, होइन त? परीक्षामा चाहिँ त्यही कुरो लेख्यो भने पास हुन्छ। यो खालको मेन्टालिटी, यो खालको सोच, यो खालको चाहिँ विकास गराउनुको लागि चाहिँ बाहुन छेत्रीले नियोजित तरिकाले, होइन, तपाईँ हामीले पढ्ने किताबहरूमा, तपाईँ हामीले सुन्ने रेडियो टेलिभिजनमा, तपाईँ हामीले गर्ने हरेक क्रियाक्रमहरू चाहिँ घुसाइदिएको छ। हाम्रो संस्कारहरू कति राम्रा छन्, हाम्रो संस्कृतिहरू कति राम्राहरू छन्। संस्कार संस्कृति हाम्रो सम्पत्तिहरू छन्। तर कसलाई थाहा छ उधौलीको विषयमा, उमौलीको विषयमा, चासोकको विषयमा, लोसारको विषयमा कसले व्याख्या गर्न सक्नुहोस्? लु भन्नुहोस् त, एकजना मान्छे उठेर आउनुहोस् व्याख्या गर्नुको लागि, सकिँदैन, किनकि यो विषयमा पढाइ हुँदैन। दसैँको विषयमा भन्नु थाल्यो भने उता त्यो जमरा राखेकोदेखि फुलपातीदेखि लिएर दिनमा यो दिनमा यो गर्नुपर्छ, यो दिनमा यो गर्नुपर्छ, यो दिनमा यो गर्नुपर्छ भनेर सबै कुरो थाहा छ तपाईँ हामीलाई, किनकि त्यो विषयमा पढाइ हुन्छ। हो, यो सबै कुराहरू यस्ता गतिविधिहरू गराउनुको लागि चाहिँ हामीलाई शासन सत्तामा रहेका ती व्यक्तिहरूले बाध्य गरायो। हामीलाई गर्नु हाम्रो मनले चाहेर इच्छाएर गरेको होइन, हेर्नुहोस्, बाध्य गराएर। अहिले हेर्नुहोस्, जबरजस्ती तपाईँ हामीलाई हिन्दूकरण गरेको छ हिजो। यदि हिन्दू मानेन भने दसैँमा मार हानेर तपाईँ हामीले घरको दैलोमा चाहिँ त्यो रगतको छाप लागेन भने हामीलाई हिजो जेल सजाय हुन्थ्यो। अहिले आएर लोकतन्त्र आइसक्यो, धर्मनिरपेक्ष आइसक्यो, प्रान्तीयता आइसक्यो, धर्म स्वतन्त्रता कुरा आइसक्यो। अनि हाम्रो दाजुभाइले सुसमाचार भन्दै होइन एउटा सन्देश दिँदै जाँदाखेरि तैँले धर्म परिवर्तन गराउनु खोजिस् भनेर हाम्रो मान्छेले कुट्ने पिट्ने धम्काउने कामहरू गरिन्छ। उसको व्यक्तिगत स्वतन्त्रता कुरा हो नि त्यो त। कसैले यदि भनेको भरमा उसले राम्रो लाग्यो भने मान्नु पायो होइन। अहिले उसले चोक चोकमा चाहिँ ठुलो लाउड स्पिकर गरेर चारतिर कुरानको नाममा, विभिन्नको नाममा चाहिँ त्यो घन्काउँदै हिँड्दाखेरि चाहिँ मान्नुपर्ने अरे हामीले। देवी देवता भने कति देवी देवताको त्यो के कुनै के श्लोकहरू के अरे उ गर्दै गर्दाखेरि हामीले मान्नुपर्ने अरे। पुराणको नाममा, कुनै के को नाममा हामीले हप्ता दिन 15 दिनसम्म चाहिँ कान बुच्चो हुने गरी सुन्नुको लागि हामी मान्नुपर्ने। तर हामीले हाम्रो धर्मको कुरा गर्दाखेरि, हामीले हाम्रो संस्कारको कुरा गर्दाखेरि यसले चाहिँ साम्प्रदायिकता कुरा गर्यो भन्छ। अब यो खालको परिस्थिति छ। त्यो खालको परिस्थितिबाट तपाईँ हामी अब उठ्नु पर्यो, चेतनशील बनिनु पर्यो। चेतनशील बनेर अगाडि आयौँ भने हामीले हाम्रो अधिकार, मैले अघि नै भने ठुलो कुरो छैन, हामीले गएर कुट्नै पर्छ, हिर्काउनै पर्छ, ढुङ्गा हान्नै पर्छ भन्ने कुरो होइन।
भोट हाल्ने बेलामा कुखुराको बाली खोजे खोजे कुखुराको बाली भोट हाल्ने।